राम राम
ल, नेपाल पत्रकार महासङ्घ उदयपुरको अध्यक्ष दुई कार्यकाल भएर पनि प्रदेश 1 नम्बर प्रदेशको अध्यक्ष हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद।
अब विशेष गरेर नेपाल पत्रकार महासङ्घ उदयपुरको दुई कार्यकाल अध्यक्ष हुनुभएको छ, त्यस पछाडि अहिले प्रदेशको अध्यक्ष हुनुभएको छ होइन। विशेष गरेर अहिले पत्रकार महासङ्घ प्रदेशको अध्यक्ष बहुमतले गर्दा हामी एकदम उदयपुरवासी खुसी छौँ। के छ अब तपाईँ अध्यक्ष भएपछि मुख्य गरेर पत्रकारमा प्रतिक्रिया राखिदिनु अनुरोध गर्छु।
धन्यवाद बुद्धिजी। खास गरी मैले चाहिँ यो मेरो आफ्नो 3 वर्ष कार्यकालमा चाहिँ व्यावसायिक पत्रकारिताको मुद्दालाई बढी मात्रामा प्राथमिकता दिनेछु। व्यावसायिक पत्रकार उत्पादन हुन सक्यो भने मात्रै पत्रकारिताको अहिले शुद्धिकरण हुन्छ भन्ने मैले बुझेको छु। यो सँगै साना लगानीमा सञ्चालित मिडिया हाउसहरू बन्द हुने अवस्थामा छन्, धराशय बन्दै गएको अवस्था छन्। यी मिडिया हाउसहरूको जगेर्ना प्रवर्धनका निम्ति मैले एउटा साझा कार्यक्रम बनाएर प्रदेश सरकारसँग पनि समन्वयात्मक भूमिका निर्वाह गरेर काम अगाडि बढ्नेछु भन्ने त्यो अर्को एउटा काम लिएको छु भने श्रमजीवीका मुद्दाहरू, श्रमजीवी पत्रकारका मुद्दाहरू अझ धेरै पेचिलो बन्दै गएको छ। यो यति अवस्थामा भयो कि अब चाहिँ मिडिया हाउसहरूले चाहिँ खटाउने, काम लगाउने, तर उनीहरूलाई उचित पारिश्रमिक सेवा सुविधा नदिने ठुलो समस्या छ। यसको लागि हामीले एउटा चाहिँ हामी एउटा चाहिँ निर्णय गरेर अगाडि बढ्छौँ र मैले मुख्य गरी चाहिँ व्यावसायिक पत्रकारिताको मुद्दा, श्रमजीवी पत्रकारका मुद्दा र साना लगानीमा सञ्चालित स्वरोजगारमूलक चाहिँ मिडिया हाउसहरूको प्रवर्धनका निम्ति काम गर्ने। यो सँगै अब भर्खरै अब हुर्कँदै गरेका व्यावसायिक पत्रकारितामा गर्नलाई इच्छुक भएका साथीहरूको लागि क्षमता अभिवृद्धि गर्ने, सिनियरहरूको सम्मान गर्ने र 14वटै जिल्लाका पत्रकार महासङ्घहरूका चाहिँ भवनहरू, त्यस पछाडि गएर त्यहाँका चाहिँ क्षमता विकासका कामहरूमा चाहिँ प्राथमिकता दिने।
गर्नुहुन्छ। र 2061 सालदेखि माछा साप्ताहिकबाट यहाँले पत्रकारिता सुरु गर्नुभयो, त्योभन्दा अरू पनि छ भन्ने भनिदिनु। र अहिले उदयपुर जिल्लाको दुई कार्यकाल 2064मा कोषाध्यक्ष, त्यस पछाडि 2073 सालमा अध्यक्ष र 2000 फेरि 77 सालमा अध्यक्ष, दुई कार्यकाल अध्यक्ष, प्रदेशको अध्यक्ष हुन्छ। 81 तपाईँ प्रदेशको अध्यक्ष बहुमतले हामी एकदम खुसी छौँ। र अलिकति पत्रकारिताको सुरुवात गर्दाखेरि तपाईँले जुन मोफसलबाट सुरु गर्नु, गाउँबाट सुरु गर्नु, अलिकति सम्झिनु न पत्रकारिता।
अनि खास गरी अब मैले 2061 सालमा पत्रकारिता सुरु गरिरहँदाखेरि पहिला धेरै चाहिँ समस्यामा थियो। त्यति बेला हामीले समयमा पत्रिका नछाप्ने, पत्रिकालाई समाचार पठाउँदाखेरि पनि समयमा नपुग्ने, साप्ताहिक रूपमा पर्खिनुपर्ने, गाउँबाट हामीले चाहिँ एउटा चिठीको जस्तो रूपमा हामी समाचार लेख्थ्यौँ। त्यस पछाडि त्यति बेला मलाई स्मरण छ, त्रियुगा गाडी सञ्चालन हुन्थ्यो, त्यो त्रियुगा गाडीमा हामी पठाउँथ्यौँ। अनि यहाँ चाहिँ समाचार पठाएको छु भनेर चाहिँ खबर पठाउने गर्ने र यहाँबाट चाहिँ समाचारहरू रिसिभ गरेर चाहिँ छापेर एक हप्तासम्म जाने, एक हप्तामा चाहिँ छापिने र त्यस पछाडि गाउँमा जान्थ्यो पत्रिका बाँड्दाखेरि हामीलाई त्यो छुट्टै आनन्द थियो, छुट्टै महसुस थियो।
त्यतिखेर पत्रकारिता सुरु गर्दा तपाईँले प्रदेश अध्यक्ष हुन्छु जस्तो महसुस गर्नुभएको थियो?
त्यति बेला लक्ष्य चाहिँ अहिले चाहिँ यो थिएन, म अहिले प्रदेश अध्यक्ष नै हुन्छु भन्ने थिएन, किनभने पत्रकार महासङ्घको त्यति बेला चाहिँ अवधारणा पनि थिएन, कोशी प्रदेश बन्छ, पत्रकार महासङ्घ चाहिँ सङ्घीय मोडलमा जान्छ भन्ने थिएन होइन। तर पनि पत्रकार महासङ्घको नेतृत्व जिल्ला नेतृत्वमा पुग्छु भन्ने चाहिँ मैले त्यति बेलै सोचेको थिएँ।
अठोट लिनुभएको थियो,
त्यति बेला जति बेला मैले प्रवेश गरेँ पत्रकार महासङ्घमा चाहिँ म नेतृत्वमा पुग्छु भन्ने जिल्लामा चाहिँ थियो, अहिले प्रदेशमै पुग्छु भन्ने चाहिँ मेरो त्यति बेला परिकल्पना थिएन। समय र परिस्थितिले त्यसलाई
जिम्मेवारी आइपुग्यो, यहाँले वहन गर्नु पऱ्यो। अन्तमा उदयपुर जिल्लाको पत्रकारिता इतिहास 2049 साल भदौ 31 गतेदेखि तिरुवा अर्ध साप्ताहिक पत्रिका प्रकाशन सुरु भयो, अहिले 75वटा। अब तपाईँ प्रदेशको अध्यक्ष हामीले पाएका छौँ, उदयपुर जिल्लाको दुईचोटि अध्यक्ष पाइसकेका छौँ। यो उदयपुरले चाहिँ अब के पाउला त उदयपुरले चाहिँ विशेष गरेर?
होइन, मैले अघि नै भने यहाँका चाहिँ साना लगानीमा सञ्चालित मिडिया हाउसहरूको प्रवर्धनका निम्ति मेरो आफ्नो केही भूमिका रहनेछ। यो सँगै मैले अहिले विशेष गरी उठाएको विषय भनेको चाहिँ पत्रकारहरूका चाहिँ धेरै समस्या मध्येमा औषधि उपचारको ठुलो समस्या देखिएको छ। औषधि उपचार नपाएर चाहिँ चन्दा माग्नुपर्ने, विभिन्न चाहिँ निकायहरूसँग सहयोग मागिराख्नुपर्ने अवस्था छ।
त्यो भनेको त पारिश्रमिक पहिले दियो भने त उचित भइहाल्छ होला नि त।
होइन, मैले त्यसलाई कि अलिकति जोड्न खोजेँ, त्यो चाहिँ ठुलो समस्या भएकोले गर्दाखेरि चाहिँ पत्रकारहरूको बिमाको कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम राख्न सकियो भनेदेखि कम्तीमा पनि उसले औषधि उपचारमा सहज पाउँछ भन्ने मेरो एउटा त्यो छ भनेदेखि अब पारिश्रमिकका कुराहरूमा त हामीले चाहिँ अब त्यसरी आएका मिडिया हाउसहरू जसले चाहिँ सञ्चार माध्यममा काम गराउने तर पत्रकारहरूले सेवा सुविधा नपाउने समस्याहरू देखिँदाखेरि त्यो विषयमा हामीले सशक्त रूपले आवाज उठाउनेछौँ। श्रम अदालतसँग जोडिने कुराहरू छन्, आन्दोलनका कुराहरू छन्, यी सबै कुराहरूमा हामी कतै कहीँ कसुर बाँकी राख्ने छैनौँ। र त्यसमा मेरो प्राथमिकता उदयपुर जिल्ला मेरो जो चाहिँ निरन्तर यो क्षेत्रमा लागेँ, दुई दुई कार्यकाल मलाई यहाँ माया गर्नुभएको छ। अब मैले हेर्ने कुरामा 14वटै जिल्ला छ, त्यसमा पनि अब उदयपुर जिल्ला त प्राथमिकता पर्ने कुरा हो।
अन्तमा यहाँको बुवाको भर्खरै निधन भएको छ, बुवाले इन्टरभ्यू लिँदै गर्दा छोरो माथि भएको छ, अहिले बुवाले पनि सम्झिनु होला, यहाँको सफलतामा बुवाको ठुलो हात छ, यहाँले बुवालाई पनि सम्झिनु होला।
मैले जति बेला म चाहिँ निर्वाचनमा होमिँदाखेरि पनि बुवालाई सम्झेँ। मैले जति बेला निर्वाचनमा जिते पछाडि मैले मेरो पहिलो खुसी बुवालाई सुनाउला भन्ने मेरो ठुलो परिकल्पना थियो, किनकि बुवाले मलाई बारम्बार त माथिल्लो नेतृत्वसँग पुग्न सक्छस्, तेरो क्षमता छ भन्नुहुन्थ्यो। त्यो स्मरण अझै पनि मलाई छ, किनभने तपाईँले लिएको इन्टरभ्यूमा पनि त्यो छ, त्यो मेरो छोरो यो तहसम्म पुग्छ भन्ने कुरा त्यो इन्टरभ्यूमा अहिले पनि छँदैछ। त्यसो कारणले गर्दाखेरि मैले सम्झेँ, मैले आफूले एकछिन आँसु पनि थेक्न सकिनँ। मलाई त्यो छ, मलाई छ, तर बुवाले देखाउनु भएको बाटोमा म अगाडि बढिरहेको छु र बढ्नेछु।
सधैँ अगाडि बढ्नुहुन्छ।
बुवाप्रति मेरो सधैँभरि सम्मान।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।